म चाहिँ यहाँ पूजा गर्दाखेरि म यहाँ थिएन नि त, अनि फेरि बाहिर गएको थिएँ। अनि यहाँ चाहिँ पूजा गरेको हेर्न, अनि यहाँ मलाई पण्डित मन्त्र पनि पढ्न भएन। अनि यहाँ नभएपछि अनि हाम्रो आमाले चाहिँ यहाँ दीप सिप निभिसक्यो, दीप बालिदिएको। अनि यहाँ फलहरू चढाएको, यी केरा, स्याउ अनि मेवा अनि फुलहरू भइहाले। यी ठ्याक्क यसरी यहाँ माला लगाइदिएर यसरी उस छ। यी हजुरलाई मैले बिहान पनि देखाएको थिएँ, अहिले पनि देखाएँ, तर बिहानभन्दा पनि अहिले विशेष छ।
Maybe I'm weak, but it took half a
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। म चाहिँ बिहान बिहान उठेर अनि सुरुमा मनतातो पानी पिएर त्यसपछि नुहाइधुवाइ गरेर झट्ट फ्रेस भएर आज यो कपडा लगाएको। यो चाहिँ हिजो मलाई कान्छी मामाले दुबईबाट ल्याइदिनु भएको। अनि चाहिँ गाइज आज चाहिँ हरिबदनी एकादशी अनि तुलसीको बिहा, त्यही भएर मैरीमा चाहिँ यस्तो शिखर पटाएर गरिसक्नु है। फुलहरू ट्याक्क उस त्यो बाँसको लिङ्गो गाड्नु भयो। अब यहाँ पूजा नै हुन्छ, त्यहाँदेखि गर्नुभयो हो। लास्टै ठुलो झरी परिरहेको हेर्न, पानी लास्टै परिरहेको, हिजो साँझै बढ्यो क्या, अहिले पनि यस्तो परिरहेको परै छ गाइज। अनि चाहिँ आज चाहिँ यस्तो बाहिरतिर घुम्न जाने भनेको डुल्नतिर, आज भोलिको लास्ट हो नि त गाइज, आज एकादशी पनि हो। फेरि जाने भनेको यस्तो मौसम के हुने अब। यहाँ चाहिँ हाम्रो ठुलो मम्मीले उहाँ सामानहरू ल्याएर मिलाउँदै हुनुहुन्छ हो। यता नि त हाई भन्नु, हाई भन्नु, हाई भन्नु। गाइज यहाँ चाहिँ ट्याक्कै एकादशीको पूजा भइसक्यो हो, सामान्य देख्न सक्नुहुन्छ।
गाई चाहिँ यता चाहिँ हाम्रा बाले ट्याक्क बिस्तारामा सुतेर कम्बल ओढेर अनि हरिबदनी एकादशी हो नि त आज, त्यसको बारेमा टिभीमा हेर्दै सुन्दै गर्नुभयो। यता चाहिँ आमाले पितृदेवताहरूको पूजा गरिसक्नुभयो अनि मैले दर्शन गर्छु।
रोटी, दुध अनि आलु र बडीको सब्जी, यहाँ चाहिँ पानी। यता चाहिँ हाम्रो माइजूले बनाउँदै हुनुहुन्छ रोटी। गाई चाहिँ अनि भर्खरै पानी अलिअलि परिरहेको थियो, अनि भर्खरै बिदा भयो। हेर्नु न गाई चाहिँ अनि कस्तो मस्तको अनि सनसेट देखिनु भयो। अनि वरिपरिको मौसम हेर्न सामान्य कति बबाल देखिरहेछ। ए हजुरले देख्न सक्नुहुन्छ। ए यहाँ चाहिँ पेपलको बुटो भयो। अनि उतातिर हेर्न कुहिरो लाएर जस्तो भएर बादल कस्तो उठिरहेछ। हजुरलाई मैले हिजो पनि देखाएको थिएँ। उता नि त्यस्तो छ गाउँ सहर कति मस्तको छ हेर्न, गाउँ सहर मस्तको भ्यू देखिरहेको होइन। हजुरले सामान्य देख्नुभयो होला। अहिले घाम लाग्न लाएर म पनि भेजा देख्थेँ होइन, घामले टल्केर होइन गाइज। गाइज घाम पनि नलाएर यार कपडा धुन पनि पाइएको छैन, नुहाउन पनि राम्रोसित पाइएको छैन, कतै घुम्न जान पनि पाइएको छैन। अब घाम दिनभरि लाए पनि लास्टै गर्मी हुनसक्छ। फेरि चर्को एकैछिन लाएर अनि फेरि सबै यो यताउति भएको हुन्छ नि पानी सानी जस्तै अब बाटा आउँदैछ नि त गाइज, हेर्न उहाँ हेर्न त्यस्तो बाटा आउँदैछ नि त यो हिलो सिलो यिनी सुक्दिने। त्यसपछि न घाम न पानी पऱ्यो भने त, अथवा घाम पानी न घाम न पानी के भयो भने त के शीतल हुने अथवा घाम भएर लाग्ने, तर पानी चाहिँ नपर्ने हो नि त यार गाइज। लास्ट भइरहेको पानी परेर यस्तो भयो भने छतमा पनि फेरि लेउ लाएर।
गाइज हामी चाहिँ रन्डीको महामना यहाँ हेर्नु न जुवाडीहरूलाई यस्तै तास खेल्छन्। सार्थक हेलो भने त हेलो तास खेलिरहन् यहाँ। हामी चाहिँ घर लाग्न लाग्यो, अब लाग्यो भएर।
म चाहिँ यहाँ पूजा गर्दाखेरि म यहाँ थिएन नि त, अनि फेरि बाहिर गएको थिएँ। अनि यहाँ चाहिँ पूजा गरेको हेर्न, अनि यहाँ मलाई पण्डित मन्त्र पनि पढ्न भएन। अनि यहाँ नभएपछि अनि हाम्रो आमाले चाहिँ यहाँ दीप सिप निभिसक्यो, दीप बालिदिएको। अनि यहाँ फलहरू चढाएको, यी केरा, स्याउ अनि मेवा अनि फुलहरू भइहाले। यी ठ्याक्क यसरी यहाँ माला लगाइदिएर यसरी उस छ। यी हजुरलाई मैले बिहान पनि देखाएको थिएँ, अहिले पनि देखाएँ, तर बिहानभन्दा पनि अहिले विशेष छ।
गाई यता चाहिँ हाम्रो दिदी र आमा चाहिँ चट्ट नाच्न लाउनु हो टिभीमा भजन सुन्दै अहिले देख्न सकिन्छ है। समुदायमा कति मजाले घुमी घुमी दुईजना कति मजासित नाच्नु देख्न सक्नुभयो होला। गाई म चाहिँ मामा घर छु भन्ने हजुरलाई थाहा होला होइन। अनि अहिले चाहिँ तिहार चलिरहेको नि त गाउँमा झिलिमिली लाएर खतरा देखियो। अनि चाहिँ उता चाहिँ भैलो पनि खेल्यो, भैलोको आवाज पनि कपिराइट पाइन्छ कि फेरि गाइज, त्यही भएर मैले भैलोको भोइस राखेन। त्यसपछि यता चाहिँ झिलिमिली पनि राखेँ है गाइज, हजुरले देख्न सक्नुहुन्छ सर माथि तलसम्म। अनि गाइज आज हो तिहारको लास्ट दिन एकादशी। गाइज अब झिलिमिली फुकाउने दिन पनि आयो, भोलि फुकाइन्छ होला सायद। यता चाहिँ भैलो खेल्न आयो हामी हेर्नु भेजा पारामा भैलो खेल्नु पुरा पुरा रुनी नाटक जस्तोमा आएछ पुरै के हेर्नु कस्तो भेजा पारामा रोइदिरहेको के दुईजना केटा र केटी। अनि यता चाहिँ यत्रो दर्शकहरू मान्छेहरूको भिड बढाएका छ, उहाँहरू पनि कोही कोही त रुनुभयो हजुरले देख्न सक्नुहुन्छ। अनि यता चाहिँ हाम्रा साथीहरू आइ भन्छन्। अनि यता चाहिँ यस्तो दर्शकहरूको भिड छ, यता पनि कति हुनुहुन्छ नि त गाइस, गिन्न सक्नुहुन्छ हजुरले, सक्नुहुन्न होला सायद मलाई।
Close till I get up, time is barely on our side. I don't wanna waste what's left.
Guys आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड महेश भ्लग, त्यो जो अन्तिम समय उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। आयो हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु, च्यानलमा सब्सक्राइब गरिदिनु होला। जस्तो जग्गा आउनु साथीलाई हजुरहरूले सेयर गर्नु होला। माया सपोर्ट गर्दा म हामीहरू सबैजना अगाडि बढ्न सक्ने हो, नभए सकिन्न। त्यही हो आजलाई त्यति थप, बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु चल्दै। यतिसम्मको लागि love you guys, take care guys, tata bye, good night.
To get over
चाहिँ साँझमा नि ट्याक्क पूजा गरिसक्नु भएको छ है, अहिले देख्न सक्नुहुन्छ।
you.